म त्यो 10 लाख साथी लिएर बुङ्गुर पालन गर्छु। अब दुःख एउटै हुन्छ जता गए पनि, अब आफ्नो देश त आफ्नै हुन्छ नि त, त्यही भएर।
यदि केही गरौँ आफ्नै देशमा भन्ने हिसाबले अब लामो पिरियड 10-12 वर्ष बस्दा पनि आफ्नो आर्थिक अवस्थामा खासै सुधार आएन। हाई प्रेसरमा काम गर्नुपर्ने हुन्छ अनि आफ्नो परिवारबाट पनि टाढा भइयो। बिजनेस यो पसलहरू स्टोरहरू गर्न खोजेको होइन। अब तर अहिले यहाँ यसो बुझ्दाखेरि चाहिँ अलिकति उत्पादनमूलकलाई चाहिँ बढी प्रायोरिटी दिने नेपाल सरकारको नियत जस्तो देखियो। त्यो हुँदाखेरि अब पोल्ट्री फार्म कुखुराहरू उत्पादन गर्ने भनेर फर्म भरिराखेको हो।
विदेशमा अर्को देशमा कमाइ समय छैन, दुःख मात्रै बढी हुन्छ। आफ्नो देशमा भए जति हुन्छ त्यति कमाउन पनि ऊ हुन्छ, सजिलो पनि हुन्छ। अर्को देशमा जस्तो गाह्रो हुँदैन।
दसौँ वर्ष भइसक्यो होइन, अब मर्ने बेलामा कम्ती पनि आफ्नो माटो मर्नु पऱ्यो नि त, केही गरेर आफूले आर्जन गरेको सिप चाहिँ यहीँ सदुपयोग गरेर अब यहीँ मर्ने विचार भनौँ न। त्यही त 10 लाखलाई चाहिँ इस्टिमेट हामीले पहिला क्लिनिङ सम्बन्धी मेरो आफ्नो प्रोफेसनल भइहाल्यो होइन, प्लस मेन्टेनेन्स सम्बन्धी मसँग जानकारी भएको हुनाले क्लिनिङ प्लस मेन्टेनेन्स कम्पनी खोल्नको लागि आवश्यक औजारहरू खरिद गर्नलाई खर्च गर्छौँ भनौँ न।
सरल कर्जामा 10 लाख पायो भने धेरै राहत हुन्छन्। यो सरकारले प्रमुख दायित्व राखिदिएर चाहिँ राहत हुन्छ र सबैले गरी खान चाहन्छन्। आफ्नो देशको माया कसलाई हुँदैन, जसलाई नै हुन्छ। विदेशी रहर होइन, यो बाध्यता र परिस्थितिले हो कि।
10 लाख आइसकेपछि मैले थप लगानी, त्यसलाई चाहिँ थप लगानी गरेर त्यो फर्मलाई चाहिँ व्यवस्थित ढङ्गले, कुखुराको फर्म एउटा उन्नत ढङ्गले र त्यही खालको चाहिँ एउटा राम्रो व्यवस्था गरेर मैले त्यो खालको चाहिँ एउटा लगानी गरेर केही मुनाफा लिने मैले एउटा सोच बनाएको छु।
यो 10 लाख रुपियाँ लोन पायो भने म सर्वप्रथम त यहाँ चाहिँ कुखुरा पालन, जुन अन्डा पार्ने जुन कुखुरा छ त्यो व्यवसाय चाहिँ गर्न चाहन्छु।
अब यो सङ्कलन फारमबाट चाहिँ कुन कुन क्षेत्रमा कस्ता कस्ता कामदारहरू आफ्नो पेसा व्यवसाय गर्न चाहनुहुन्छ, विदेश गएर उहाँहरूले सिकेको सिप क्षमतालाई चाहिँ स्वदेशमै कसरी लगानी गर्ने भन्ने उहाँहरूको एउटा बिजनेस प्लान हुन्छ। बिजनेस प्लानलाई चाहिँ आधार मानेर बैङ्कहरूले चाहिँ लोन प्रवाह गर्ने हो। यो लोन प्रवाह गर्नलाई चाहिँ एउटा निर्देशिका त्यही नेपाल सरकारले 75 भाद्र 21 गते जारी गरेको छ। त्यही अन्तर्गत नै रहेर यो कर्जा फारम चाहिँ आह्वान गरेको हामी वैदेशिक रोजगारसँग फर्के रिलेटेड भएको कारणले हामीले गरेका हौँ। हामीले चाहिँ यहीँबाट फारम पनि बुझ्छौँ र अनलाइनबाट पनि निवेदन कलेक्सन गरेका छौँ होइन। अहिले चाहिँ दैनिक 1100-1200को दरमा आइरहेछ, 2-3 दिन भयो होइन। अब यो हप्ता बाँकी छ, पौष मसान्तसम्म यसको टाइम हो। हामीले यसबाट चाहिँ कुन प्रोभिन्समा कुन क्षेत्रमा कसले कति बढी चाहिँ लोन प्रवाह माग गरेको छ, डिमान्ड गरेको छ, अनि उनीहरू केमा बढी इन्ट्रेस्ट छन्, राज्यले केमा बढी फोकस गर्नुपर्छ भन्ने एउटा तथ्याङ्क आउँछ भने ल रिटर्नी माइग्रेन्टहरूलाई चाहिँ 10 लाखसम्म सहुलियतपूर्ण कर्जामा लोन प्रवाह गर्ने भन्ने राज्यको नीति भयो। त्यो नीतिलाई क्रमशः कार्यान्वयन